हामीले स्कुलमा पढ्दा गणित र इतिहास यी दुई विषयबीच कुनै सम्बन्धै छैन जस्तो लाग्थ्यो, होइन त? परम्परागत शिक्षाले ज्ञानलाई यस्तै अलग अलग बाकसमा राखेर सिकाउँछ। तर सोचौँ त, यी बाकसहरू बीचको पर्खाल भत्काइदियो भने के होला? आउनुहोस्, आज नेपालले शिक्षामा चालेको यही एउटा साहसिक कदम एकीकृत पाठ्यक्रमको बारेमा गहिरिएर बुझौँ। एकछिन सोचौँ न, हाम्रो वास्तविक जीवनमा आइपर्ने समस्याहरू कहिल्यै यो गणितको समस्या हो वा यो विज्ञानको भनेर छुटेर आउँछन् र? पक्कै आउँदैनन्। त्यसो भए हाम्रो पढाइ मात्र किन यसरी टुक्रा टुक्रामा बाँडिएको होला? हो, यही प्रश्नले नै शिक्षामा एउटा ठूलो परिवर्तनको बहस सुरु गराएको छ। ल, अब सुरु गरौँ परम्परागत शिक्षाका ती सिमानाहरूबाट जसले हाम्रो ज्ञानलाई साँघुरो बनाएको छ र हेरौँ यसलाई कसरी फराकिलो बनाउन सकिन्छ।
यहाँ दुई फरक सोचाइहरू देख्न सकिन्छ। एकातिर घोकाएर छुट्टा छुट्टै तथ्यहरू मात्रै सिकाउने पुरानो शैली छ, अनि अर्कोतिर विषयहरूलाई एक आपसमा जोडेर वास्तविक संसारका समस्याहरू समाधान गर्न सिकाउने नयाँ सोच। यो केवल पढाउने तरिकामा मात्र परिवर्तन होइन, सिकाइको उद्देश्यमै भएको एउटा ठूलो फड्को हो।
अनि यो यात्रामा नेपाल एक्लो पनि छैन है। 21औं शताब्दीको लागि शिक्षालाई सान्दर्भिक बनाउने यो एउटा विश्वव्यापी अभियान नै हो। संसारभरिका देशहरूले सिकाइलाई कसरी थप अर्थपूर्ण र प्रभावकारी बनाउने भनेर यस्तै नयाँ प्रयोगहरू गरिरहेका छन्।
त्यसो भए यो एकीकृत पाठ्यक्रम भनेको आखिर के रहेछ त? ल, अब यसको अर्थ र अवधारणालाई अलि नजिकबाट निहालौं।
सरल भाषामा भन्नुपर्दा एकीकृत पाठ्यक्रम भनेको एउटा यस्तो छाता हो जसले फरक फरक विषयहरूलाई एउटै छ्याहरीमुनि ल्याउँछ। यसको उद्देश्य विद्यार्थीहरूले छरिएर रहेका ज्ञानका टुक्राहरूलाई जोडेर एउटा ठूलो र अर्थपूर्ण चित्र बनाउन सकुन् भन्ने हो। तर यो एकीकरण भन्ने कुरा पनि एकैचोटि हुने होइन। यसका विभिन्न तहहरू हुन्छन्। सुरुमा विषयहरू पुरै अलग-अलग हुन्छन् भने अन्तिम तहमा पुग्दा वास्तविक जीवनका समस्याहरू समाधान गर्न सबै विषयको ज्ञान एकै ठाउँमा प्रयोग हुन्छ। नेपाल अहिले यही यात्राको बीचतिर छ, जहाँ विषयहरू बिस्तारै एक अर्कासँग जोडिन थालेका छन्।
सिद्धान्तका कुरा त धेरै भए, अब हेरौँ न त नेपालमा यो प्रयोग कसरी अघि बढिरहेको छ।
नेपालमा यो परिवर्तनको कथा सुरु हुन्छ सन् 2018बाट। 2019मा केही विद्यालयहरूमा यसको परीक्षण गरियो र सफल भएपछि त्यही वर्षदेखि कक्षा 1 देखि 3 सम्म राष्ट्रिय स्तरमै लागू गरियो। यो साँच्चै नै नेपालको शिक्षा नीतिमा एउटा ऐतिहासिक मोड थियो। परिवर्तन कति ठूलो थियो यहाँबाटै थाहा हुन्छ। पहिले साना बालबालिकाहरूले 6वटा छुट्टा छुट्टै विषय पढ्नु पर्थ्यो, अब त्यसलाई घटाएर जम्मा 3वटा मुख्य क्षेत्रमा समेटिएको छ: भाषा, गणित र हाम्रो सेरोफेरो। अझ रोचक कुरा त के छ भने हाम्रो सेरोफेरोभित्रै सामाजिक अध्ययन, विज्ञान, स्वास्थ्य र कला जस्ता विषयहरूलाई एउटै मालामा उनिएको छ। आखिर यो सबै किन गरिँदैछ त? यसको लक्ष्य भनेको सोच्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, मिलेर काम गर्न सक्ने र केही नयाँ सृजना गर्न सक्ने नागरिक तयार पार्नु हो। यो पाठ्यक्रमले तथ्य रटाउने होइन, बरु भविष्यका लागि चाहिने व्यावहारिक सिपहरू सिकाउने ठूलो लक्ष्य राखेको छ।
तर सपना जति सुन्दर छ, यथार्थमा चुनौतीहरू पनि त्यति नै छन्। शिक्षकहरूका लागि पर्याप्त तालिमको अभाव, पाठ्यक्रममा विषयवस्तुको असन्तुलित वितरण र पुरानै शैलीको जाँच प्रणाली जस्ता समस्याहरू बाधक बनेका छन्। यी चुनौतीहरूले यो राम्रो योजनाको सफल कार्यान्वयनमाथि नै प्रश्न उठाएका छन्।
यो महान प्रयोगको सफलता वा असफलताको साँचो कोसँग होला त? हो, अब हामी सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा चुनौतीपूर्ण पक्ष अर्थात् शिक्षकको भूमिकाबारे कुरा गर्नेछौँ।
यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। सरकारले कागजमा जतिसुकै राम्रो नीति वा पाठ्यक्रम बनाए पनि त्यसलाई जीवन्त बनाउने त कक्षा कोठामा शिक्षकले नै हो। तर नीति बनाउने र त्यसलाई व्यवहारमा उतार्ने बीच ठूलो खाडल देखिन्छ, जुन पुर्नु नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो।
वास्तविकता के छ भने नीति बदलिए पनि कक्षा कोठाको अभ्यास खासै बदलिएको छैन। शिक्षण विधिहरू अझै पनि शिक्षक केन्द्रित नै छन्, जहाँ विद्यार्थीहरू सुनेर बस्ने निष्क्रिय श्रोता मात्रै बन्न बाध्य छन्। शिक्षकहरूलाई यो नयाँ शैलीमा पढाउन चाहिने तालिम र स्रोत साधन दिएको छैन र पाठ्यक्रम बनाउने बेलामा उनीहरूको अनुभव र सुझावलाई पनि खासै महत्त्व दिएको छैन।
यो भनाइले सबै कुरा छर्लङ्ग पार्छ। शिक्षकको तयारीमा लगानी नगरी एकीकरणका लक्ष्यहरू आकांक्षा मात्रै रहनेछन्। अर्थात् जबसम्म हामी शिक्षकहरूलाई यो नयाँ प्रणालीका लागि तयार पार्दैनौँ, तबसम्म सक्रिय सिकाइ र समस्या समाधान जस्ता महान लक्ष्यहरू केवल कागजमा सीमित मिठा सपना मात्रै हुनेछन्।
त्यसैले अन्त्यमा यसोडा गम्भीर प्रश्न सोच्न छोडेर जाँदैछु। यदि यो परिवर्तनका मुख्य पात्र शिक्षकहरू नै हुन् भने उनीहरूलाई चाहिने तालिम, सहयोग र प्रेरणा दिने जिम्मेवारी कसले लिने? नीति निर्माताले, विद्यालय प्रशासनले कि सिङ्गो समाजले? नेपालको शैक्षिक सुधारको भविष्य सायद यही प्रश्नको उत्तरमा निर्भर छ।